वर्क पर्मिट पाइसकेपछि क्यानाडामा आए के गर्ने जरुरी छ, step by step guide for Nepali वर्कर्सको लागि एकदमै महत्त्वपूर्ण जानकारी लिएर आएको छु। आशा छ तपाईलाई यो भिडियो एकदमै काम लाग्ने हुन सक्छ साथीहरू, त्यसैले यो भिडियो अन्त तक हेरिसक्नुहोला किनकि यसमा धेरै राम्रो खालको पोइन्टहरू बताउन गइरहेको छु। वर्क पर्मिट आएपछि अब के गर्ने, क्यानाडा प्रवेश 10 जरुरी स्टेपहरू तपाईहरुलाई बताउन गइरहेको छु। 10 things to do after arriving in Canada on work permit Nepali guide 2025 र 26 को लागि यो एकदमै महत्त्वपूर्ण हुन जान्छ, त्यसैले भिडियोलाई तपाईले हेर्नुहोला। नमस्कार साथीहरू, नेपाली टु क्यानाडाको एपिसोडमा तपाईलाई स्वागत छ। हामी आज कुरा गर्दैछौँ कि वर्क पर्मिट पाएपछि क्यानाडामा प्रवेश गर्दा र त्यसपछि के के स्टेप लिनुपर्छ र के के स्टेप लिनु आवश्यक हुन्छ भन्ने कुरा तपाईलाई आज म स्टेप बाई स्टेप बताउन गइरहेको छु, ध्यानपूर्वक सुन्नुहोला। यदि तपाईले अहिलेसम्म मलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया नजिकैको रहेको घन्टीमा गएर टिङ घन्टी बजाउनु होला। त्यसपछि तपाईले मैले अपडेट गर्ने हर अपडेटहरू तपाईको मोबाइलमा आइरहन्छ। सुरु गरौँ है। एयरपोर्टमा हुँदा जब तपाई क्यानाडामा ओर्लिनुहुन्छ, इमिग्रेसनमा डकुमेन्ट्स तयार राख्नुहोस्। त्यसको लागि तपाईले के के राख्नुपर्छ त? पासपोर्ट, भिसा स्टाम्प जुन तपाईको भिसा लागेको छ, letter of introduction, border अफरले तपाईको वर्क पर्मिट प्रिन्ट गरेर दिन्छ, वर्क पर्मिट प्रिन्ट गरेर दिन्छ। तपाईले यिनी डकुमेन्ट्स त्यहाँ सबमिट गरेपछि लगभग 1 घण्टा, आधा घण्टादेखि 1 घण्टासम्मको समय लाग्ने गर्छ। यो समय सत्य जानकारी दिन जरुरी हुन्छ। तिनीहरूले सोधेका जवाफहरू तपाईले एकुरेट टाइममा दिनुपर्ने हुन्छ, किनकि तपाईले त्यहाँ तपाईको वर्क पर्मिट पाउने ठाउँ हो। त्यसकारण तपाईले उनीहरूले दिएका क्वेसनहरू चाहिँ ट्याक ट्याक दिनुपर्ने हुन्छ, जस्तो दिन्छ उसी हिसाबको एन्सर दिनुहोला। क्यानाडा प्रवेश गरिसकेपछि 10 जरुरी स्टेप के हुन् त? सबैभन्दा पहिले तपाईले सिन नम्बर लिन जरुरी हुन्छ, जुन कसैले यो तपाईलाई बताएको हुँदैन के के गर्नुपर्छ, यो तपाईले खुद गर्नुपर्छ। तपाई आएको कम्पनीले पनि तपाईलाई हेल्प गर्दैन र तपाईको साथीभाइहरूले पनि यस विषयमा कुरा नउठाउने हुँदा, जस्तै मेरो 3 महिना लेट भएको थियो यिनी प्रोसेसका लागि, त्यसैले तपाईहरूलाई यो भिडियो एकदमै महत्त्वपूर्ण हुन्छ भनेर भनेको थिएँ। सिन नम्बर लिनुपर्छ, सर्भिस क्यानाडामा जानुपर्छ, सोसल इन्सुरेन्स नम्बर भनिन्छ यसलाई। बिना यसले काम पाइँदैन, काम पनि पाइँदैन। सिम नम्बर, एकाउन्ट नम्बर खोल्नको लागि यसले काम धेरै ठुलो काम गर्छ। यहाँ हर चिज गर्नको लागि सिन नम्बर नै जरुरी हुन्छ। एड्रेस र रुम सेट गर्नुहोस्। एड्रेस तपाईँको के हो अनि रुम सेट गर्नुहोस्। जब यिनी डेटाहरू बनाउन गइरहनुहुन्छ, डाटाहरू बनाउने बेलामा तपाईँलाई एड्रेस र तपाईँको रुम सेट हुनु जरुरी हो। ब्याङ्क, सिन, ट्याक्स आदि सबैमा यो एड्रेस आवश्यक हुन्छ, त्यसैले तपाईँको आइडीमा पनि एड्रेस नै हुने गर्छ, त्यसैले तपाईँको एड्रेस चाहिँ याद गरिरहनु होला। अर्को 3 नम्बरमा कुरा गरौँ, बैंक एकाउन्ट खोल्नुहोस्। बैंक एकाउन्ट खोलिसकेपछि टिडी, आरबिसी, इक्विटी बैंक जस्ता धेरै ब्याङ्कहरू चाहिँ यहाँ छन्, त्यहाँबाट तपाईँले बैंक एकाउन्ट खोल्नुपर्छ ताकि तपाईँको मालिकले दिएको सेलरी तपाईँको बैंक एकाउन्टमा आओ। यसको लागि चाहिँ तपाईँले एकाउन्ट खोल्नुपर्छ। त्यसपछि तपाईँले लिनुपर्छ यहाँको सिम। सिम लिने फ्रिडम, रेजर्स, फिडो जस्ता अनेकौं छन्, त्यसबाट तपाईँहरू राम्रो जुन लाग्छ त्यो चुज गरेर लिन सक्नुहुन्छ। 5 नम्बरमा कुरा गरौँ, हेल्थ इन्सुरेन्स वा प्रोभिन्स हेल्थ कार्ड अप्लाई गर्नुहोस्। तपाईँले यो लिङ्क मेरो डिस्क्रिप्सनमा छ, त्यहाँ गएर या तपाईँले सर्च गरेर पनि यो लिङ्कमा चाहिँ तपाईँले यो गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल MSP in BC भन्ने हुन्छ, त्यसमा चाहिँ गएर गर्नुपर्ने हुन्छ। 6 नम्बरमा तपाईँले गर्नुपर्छ सिआरए एकाउन्ट खोल्नुहोस्। सिआरए एकाउन्ट भनेको चाहिँ फर ट्याक्स फर बेनिफिट, तपाईँले कमाएको ट्याक्स जुन गभर्मेन्टले काटेको हुन्छ त्यो तपाईँको मार्च महिनामा यिनीहरूले रिप्ले गर्ने सिस्टम हुन्छ प्रत्येक वर्ष, त्यसमा चाहिँ तपाईँको कहीँ नभएको 400-500 पनि रिटर्न आउने हुन सक्छ। त्यसकारण तपाईँले यो चाहिँ फाइल गर्नुपर्ने हुन्छ। रिज्युम अपडेट गरिरहनुहोस्। तपाईँले रिज्युम अपडेट गरिरहनुपर्छ। तपाईँको आएको कम्पनीमा आइसकेपछि त्यहाँको रिज्युममा नयाँ रिज्युम अपडेट गर्नुहोस्, जुन कि क्यानाडियन फर्माटमा। त्यो कसरी बनाउने भन्ने बारेमा मैले अलरेडी भिडियो बनाइसकेको। 8 नम्बरमा कुरा गरौँ, जब खोज्ने प्रक्रिया सुरु गर्नुहोस्। यदि तपाईँ जब प्रक्रियामा आउनुभएको हो भने पनि फेरि जब खोज्ने प्रक्रिया गर्नुहोस्। के थाहा यहाँ पिआर कहिले बन्छ या कहिले बन्दैन, त्यसमा चाहिँ टुङ्गो हुँदैन, रुल्सहरू चेन्ज भइरहेको हुन्छ। त्यसैले अर्को वर्षको लागि पनि तपाईँहरू खोज्दै प्रक्रियामा लाग्न सक्नुहुन्छ। त्यसका लागि धेरै राम्रा सिस्टमहरू छन्, वेबसाइटहरू छन्, ती वेबसाइटहरूको बारेमा पनि भिडियो बनाएर हालिसकेको छु। तपाईँ कुनै पनि कन्ट्रीमा बसेर पनि त्यो ठाउँमा जब अप्लाई गर्न सक्नुहुन्छ। jobbank.gc.ca, indeed.ca, linkedin.ca यस्ता खालका चाहिँ तपाईँहरूले यहाँ गएर खोजेर तपाईँको जुन कार्यमा तपाईँहरू काम गर्दै हुनुहुन्छ त्यसैकै प्रोग्रेसमा प्रोग्राममा तपाईहरू चाहिँ जब खोजेर अप्लाई गर्न सक्नुहुन्छ। अर्को 9 नम्बरमा कुरा गरौँ, पब्लिक ट्रान्सपोर्ट कार्ड बनाउनुहोस्। यदि तपाईतिर पब्लिक बसहरू चल्छन् भने चाहिँ क्षेत्रमा भने तपाईहरूले यो कार्ड बनाउनु पर्ने हुन्छ। मेरो क्षेत्रमा त्यस्तो छैन, त्यसकारण मैले चाहिँ बनाएको छैन। 10 नम्बरको कुरा हो, स्थानीय कम्युनिटीसँग कनेक्ट हुनुहोस्। स्थानीय कम्युनिटी पनि जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ चाहिँ भइरहेको हुन्छन्, तिनीहरूमा गएर कनेक्ट हुनुहोस्। नेपाली ग्रुपमा या कुनै पनि हेल्प सेन्टरहरू हुन्छन् उनीहरूमा जानुहोस्, बुझ्नुहोस्, केही नयाँ कुराहरू सिक्नुहोस्। लाइब्रेरीतिर जानुहोस्, त्यहाँ गएर केही नयाँ कुराहरू सिक्नुहोस्, नयाँ मान्छेसँग वार्तालाप गर्नुहोस्। सुरु सुरुमा हिचकिचाहट हुन सक्छ, ठाउँ अनुसार फरक हुन सक्छ। यदि गाउँ जस्तो क्षेत्रमा हुनुहुन्छ भने सेम जाँदा आउँदा ग्रेडिङहरू गरिरहनुहोस्, मान्छेहरूसँग सम्बन्ध राम्रो बनाउनुहोस्। सेक्सन नम्बर 3 को कुरा गरौँ, इम्प्लोयरसँग कुरा गर्दा इम्प्लोयरसँग जुन कुरा गर्नुहुन्छ त्यसमा के के गर्ने त? वर्क कन्डिसन बुझ्नुहोस्। वर्क कन्डिसन तपाईँको कस्तो छ त्यो बुझ्नुहोस्। Hourly pay, tax कट्टी, ओभर टाइम के कसो छ त्यो तपाईँले पहिले नै बुझ्नुपर्ने हुन्छ। रिटर्न एग्रिमेन्ट वा कन्ट्याक्ट माग्नुहोस्, त्यो कन्ट्याक्ट तपाईँले साइन गरेर दिनुपर्ने हुन्छ। सिन दिनुहोस्। तलब र पोजिसन स्पष्ट हुन जरुरी हुन्छ। तपाईँको तलब र तपाईँको पोजिसन के हो त्यो चाहिँ स्पष्ट हुनुपर्छ। त्यो सिन दिनुपर्छ मालिकलाई, त्यो तपाईँले क्रिएट गरेको सिन नम्बर त्यसलाई दिनुहोस् ताकि तपाईँको आवरली बेसमा कमाएको पैसा तपाईँको एकाउन्टमा आओस्। क्यानाडामा आउँदा सुरुमा यी 10 कुराले तपाईँलाई सहज बनाउन सक्छ। हर कसैले बताउन सक्दैन, त्यसैले मैले भनिसकेँ। मेरो प्रोसेसमा पनि 3 महिना लेट भएको थियो ताकि मलाई थाहा थिएन। मेरो एकजना भान्जा हुनुहुन्छ, उहाँले भन्नुभयो यो सब चिज गर्नुपर्छ भनेर। त्यसपछि बल्ल मात्र मेरो प्रोसेसमा लागेको थियो, मलाई केही पनि थाहा थिएन, साथीभाइहरूले भन्नु भएन। वर्क पर्मिट पाउनु मात्र यात्रा होइन, साँचो सुरुवात त यहाँ आएपछि हो। तपाईँले जब पाउनुभयो, क्यानाडा आए भनेर खुसी हुनुहुन्छ, त्यो तपाईँको जस्ट सपनाको स्टार्ट मात्रै हो। यहाँ आइसकेपछि धेरै कुराहरू गर्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ। भिडियो मन पर्यो भने कृपया सेयर, लाइक, कमेन्ट्स गर्नुहोला। यदि तपाईँहरूसँग यस भिडियोको विषयमा केही जानकारीहरू छन् भने कमेन्ट्स छोड्न सक्नुहुन्छ। त्यही कमेन्ट्सको आधारमा तपाईँलाई म फेरि अर्को भिडियो बनाएर हाल्नेछु। आजलाई भने बिदा दिनुहोस्। जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात, राम्रोसँग बितोस्। धन्यवाद।